नमस्कार, अहिले तपाईहरु हेर्दै हुनुहुन्छ sabalpost.com। तपाईहरुका बीचमा छु म अमृत पाण्डे। हामी अहिले गण्डकी प्रदेशको कास्की जिल्लाको पोखरा उपमहानगरपालिकामा पर्ने फेवातालमा आएका छौँ र खास गरी यो फेवातालमा अहिले आन्तरिक तथा बाह्य पर्यटकहरूको निकै घुइँचो हामीले देखेका छौँ। यो कोभिड पछि कोभिडबाट थलिएको अर्थतन्त्रलाई केही भए पनि यसले राहत दिन्छ भन्ने हामीलाई लागिरहेको छ। कोभिडका कारण यहाँको व्यवसायसँगै होटेल, खास गरी पर्यटन व्यवसाय निकै प्रभावित भएको थियो। त्यसलाई यसले केही राहत दिएको हामीले महसुस गरेका छौँ। यहाँ खास गरी आन्तरिक पर्यटकसँगै बाह्य पर्यटकहरू, खास गरी इन्डियाबाट धेरै पर्यटकहरू आएको हामीले देख्यौँ। हामी यहाँ 2-4 दिन बसाइको क्रममा हामी यहाँ घुम्दै गर्दाखेरि हामीले पाएको कुरा हो यो। र फेवातालमा निकै भिड छ अहिले। यो एउटा पर्यटकहरू आउने मौसम भएका कारणले, घुम्ने मौसम पनि राम्रो भएका कारणले अहिले पर्यटकहरू यहाँ निकै आइरहेको हामीले देखेका छौँ। यसले समग्रमा यहाँको पर्यटन व्यवसायलाई माथि उठाउनका लागि पक्कै पनि सहयोग गर्छ भन्ने हामीलाई लाग्छ।
मान्छेले पठाइदियो, अब जेलमा गइदिन्छ भने। नारायणीमा चलाउने जस्तो रहेछ, नारायणीमा त्यस्तै चलाउँथ्यो। होइन, तालिम रहेछ क्या, ट्रेनिङ रहेछ क्या, उद्धारको ट्रेनिङ।
यहाँ माछाहरू कति धेरै आउँछ। बिस्कुट छ त
यहाँ त खानेकुरा दिन्छन् नि माथिबाट, त्यो भएर एकै ठाउँ जम्मा हुने।
हो त्यो के धेरै हुन्छ नि
त्यो त नजिकमा चाहिँ ऊ पनि जाला उ गर्न नि तयारी पनि हान्दैन, अलिक टाढा टाढा चाहिँ हाने हुन्छ, ठेक्का हुन्छ क्या।
यहाँ। आछ
होइन, यता यता
यता यता। अलि अगाडि अगाडि भाइ, अगाडि सर्नु त।
हात बाहिर आयो नि त।
तपाईँहरू कतिजना हो?
हामी दुईजना सम्झिने, यसमा बस्दै गर्दा हुन्छ। अनि मान्छे मर्केपछि अनि पो मान्छे आउँछ।
टिकट काट के तिनवटा डुङ्गाको त्यहाँ बाह्र मन्दिर जाने हो। जाने कि नै काट्नु त सोध्न त्यसलाई।